यत्रो गाडीमा हेर्नु त रमाइलो गरेर हिँड्दैछ, कति आनन्द। पहिला हिँड्नु पर्थ्यो, यस्तो गर्दा खुसी भयो केटाकेटी।
होइन?
यस्तो छ भने अब अहिले दिन रात खट्नु। मैले अघि भने त उहाँलाई तपाईँ कति दुःख गर्नुहुन्थ्यो त्यतिखेर, अब अहिले तपाईँ भर्र मोटरसाइकलमा हिँड्नुहुन्छ, कस्तो लाग्यो भनेको मैले। अब उहाँहरू त्यतिखेर चाहिँ अहिले यो बनायो भोलि बिग्रियो, फेरि बनायो बिग्रियो, अब बिग्रेर फेरि त्यो मिटिङ बस्नु पऱ्यो, पास गर्नु पऱ्यो, सकिएको खेल।
कमिला सरी यसरी अचम्म लाग्ने गरी श्रमदाताहरूको यो भिडन्त होइन, त्यो घाम छ बिहानै। आज अलिकति मौसम पनि सफा छ, निकै राम्रो मौसम छ। यसले गर्दा पनि हुनसक्छ निकै क्लियर अत्यन्त सुन्दर यो दृश्य देखिरहनु भएको छ यहाँले।
अहिले समयले चाहेको माग चाहिँ यस्तै रहेछ क्या, त्यसरी नै बढ्दैछ।
है?
समयले चाहेको यही रहेछ, किनभने अब सबै कुरो मान्छेले के के भन्छ, कहिले के भन्छ होइन, र जनताले चाहेको चाहिँ यो रहेछ क्या श्रम। किन मलाई रुचाउनु भएको, हरेक बुढाबुढीले रुचाउनु भयो। अब अलिक अब धनीमनी भन्दा चाहिँ नराम्रो होला, अलिकति माथिल्लो स्तरले चाहिँ अलि कस्तो नरुचाएको जस्तो गर्छ, तर तल्लो स्तर जुन छ गरिब दुखी, जसलाई चाहिन्छ, जसलाई देश चाहिन्छ होइन, जसलाई आफ्नो ठाउँ चाहिन्छ, उसले चाहिँ रुचाएको छ क्या। झोले त यस्तो छ क्या, अब राम्रो राम्रै भन्नु भाइ, अब हामी यत्रो बेर त सबै साथीभाइसँग बोकेर हिँडेको त हो नि होइन र, सबै साथीभाइ त हाम्रै साथीभाइ छ अहिले पनि।
राम्रोलाई राम्रो भन्न सक्नु पर्यो होइन र?
अहिले पनि मैले कहाँ उनीहरूलाई त्यस्तो केही भनेको थिएन,
उहाँहरूले नि राम्रो काम गर्नुभयो भने राम्रो कुराको हामी किन प्रशंसा नगर्ने र होइन?
मैले भन्दैछु त यो चिज चाहिँ उहाँले पनि गर्दाखेरि त हामी पनि सपोर्ट गरिहाल्छौँ नि। हामी कुन चाहिँको के लागेको छौँ र, यहाँ के भएको सघाउनु लागेको त नि, हाम्रै लागि सघाएको के हो, यो हाम्रै लागि हो।
यो कसको लागि हो र होइन र?
अघि मैले भने नि, अघि भाइले भन्यो उहाँ अझ वडा अध्यक्ष होइन त पहिलाको, 20 नम्बर पहिलाको गाविस यो अगाडिको।
अब 20 नम्बर वडाको, हजुर हजुर, पहिला भन्दा योभन्दा अगाडिको
अनि मैले उहाँलाई सोधेकै कारण त्यही हो क्या, कस्तो लाग्यो त योभन्दा अगाडि तपाईँहरू यहीबाट हिँड्नु, जतिखेर त्यतिखेर खटेरै खटेर त्यो कहिले एक ताल बनाएपछि भर्खर ताल बिग्रिन्थ्यो, फेरि आएर बनायो फेरि बिग्रिन्थ्यो। अब अहिले त बनाउने बित्तिकै सफार्न आयो नि त, तरिका त यो हो नि त। अनि उहाँले पनि बुझ्नुपर्ने हो, हामी चाहिँ यत्रो विरोध गर्छौँ, उहाँ फेरि भोलिपल्ट त्यत्रो मान्छे आउँछ, त्यो के हो यो भनेर बुझ्नु पर्दैन, लाज पो हुनुपर्ने, यसो बुझ्नुपर्ने दलहरूले।
दलहरूले होइन।
छ बाटो यस्तो छ, त्यो त राम्रो छ, कस्तो छ, लड्छ है, बानी भइसक्यो नि, बानी भयो। गर्मी त हामी त केही होइन होइन, यस्तो घाम त अझै टाढा लाग्नुपर्छ, खलखली पसिना आउनु पर्यो। कामै गरेको छैन, काम गरेका छौँ हामीले नेपालीले छैन। विश्वमा कस्तो काम हेरौँ न,
साथीहरू भनौँ भने केही खेलै छैन।
काम सिपिपिपी काम गर्नुपर्छ, सिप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 ी।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई पुनः स्वागत गर्दछु। आज यो हरेक बिहान हुने श्रम अभियान र यो धरान 20को विष्णु पादुका जाने जुन चाहिँ अहिले यहाँ काम भइरहेको छ, यहाँले देखिरहनु भएको छ। र यो चाहिँ कस्तो हो भने मेयर हर्क साम्पाङ भदौ 13 गते धरानमा निकै ठुलो क्षति हुने गरी ठुलो अति भारी वर्षा भयो र त्यो वर्षा भए पछाडि धरानले थुप्रै क्षतिहरू बिहोर्यो र मानवीय क्षति पनि बिहोरेको छ र कति घरहरू उच्च जोखिममा पुगे र कति ठाउँमा कटान भएको छ। र यो सँगै चाहिँ धरान 20 जाने यो विष्णु पादुका मन्दिर जाने बाटो हो दर्शक महानुभाव। खास गरेर यो ठाउँ चाहिँ अहिले अत्यन्त चाहिँ यो हिसाबमा चाहिँ कस्तो भएको छ भने भित्तामा चाहिँ पहिरो झरेर खसेर ड्रेन चाहिँ यो नयाँ बनेको सडक छ र करिब करिब यहाँ 2-3 किलोमिटर सडक बनेको छ। यो 2-3 किलोमिटर सडक बनेकोलाई क्षति गरेको छ। ड्रेन सडकमै कुदेपछि चाहिँ कस्तो हुँदो रहेछ भने यो यता छेउतिर चाहिँ पहिरो जाँदो रहेछ र कति त पिच नै चाहिँ उक्किएको अवस्था पनि मैले यहाँलाई देखाइसकेको छु। र यसले गर्दा मेयर हर्क साम्पाङले बिहान बिहान चाहिँ उहाँ 6:30 बजेदेखि अफिस टाइमभन्दा अगाडिसम्म यसरी नियमित श्रमदान गर्नुहुन्छ। त्यसमा अभियानकर्मीहरू आउनुहुन्छ, यहाँ देखिरहनु भएको छ नि, उहाँहरू यसरी नै खट्नुहुन्छ, निरन्तर निरन्तर खटिरहनुहुन्छ। यो चाहिँ म यहाँलाई भन्न चाहेँ, वास्तवमै भन्नुपर्दा चाहिँ यो अभियानले एउटा यो बाटोको नाला पुरिएको अब सकिनै लागेको छ लगभग यो पिच बाटो भएको ठाउँ चाहिँ र यो अभियानले यो ठाउँको बाटोलाई बचाइरहेको छ। तर मैले अघि पनि भने, योभन्दा अगाडिको एउटा भिडियोमा यहाँले पक्कै देख्नु पनि भयो, पूर्व वडा अध्यक्ष मणिराम राईज्यूसँग मैले कुराकानी गरेँ उहाँसँग, र उहाँसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँलाई यहाँको जनप्रतिनिधि र स्थानीय बासिन्दाहरूको उपस्थितिमा गर्दाखेरि उहाँले पनि स्वीकार्नु नै भयो र वास्तवमै त्यस्तो छैन। अहिले यहाँ देखिरहनु भएको छ यतातिर कमिला सरी यसरी अचम्म लाग्ने गरी श्रमदाताहरूको यो भिडन्त होइन, त्यो घाम छ बिहानै। आज अलिकति मौसम पनि सफा छ, निकै राम्रो मौसम छ। यसले गर्दा पनि हुनसक्छ निकै क्लियर अत्यन्त सुन्दर यो दृश्य देखिरहनु भएको छ यहाँले। र यो क्रममा आज यहाँलाई मैले यो अभियानमा सक्रिय रहनुहुने केही व्यक्तिहरूसँग म कुराकानी गर्नेछु। यो क्रममा यहाँ देखिरहनु भएको छ। दर्शक महानुभाव, यतिखेर मैले अघि पनि भनिसकेँ यो भिडियोको सुरुवातमै यो अभियानमा सक्रिय केही व्यक्तिहरूसँग छु। र यो क्रममा यतिखेर हाम्रो धरानको पुरानो व्यवसाय पनि भन्छु दाइलाई, अनि अत्यन्त जुझारो हुनुहुन्छ दाजु, यो अभियानमा सुरुदेखि सक्रिय हाम्रो कुन्दन श्रेष्ठ दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते।
दाजु आराम हुनुहुन्छ?
एकदम आराम।
पसिना बगाइछ
पसिना त यो अब खै के भन्नु, पसिना बगाई राइट काम राइट टाइममा पसिना त बगेको छ।
दाजु।
फोकटेको।
यो धरानमा नि अब यो अभियानमा तपाईँ यसरी पसिनै पसिना भएर खटिरहनुहुन्छ, कहिले खोलाले झन्डै बगाउँछ, घरि ढुङ्गाले झन्डै किच्छ र पनि छोड्नुहुन्न। यो मेयर हर्क साम्पाङ निर्वाचित भएर आइसकेपछि धरान कसरी पो अगाडि बढ्दैछ दाजु?
अब यो कसरी बढ्दैछ भन्नु त मैले थाहा छैन, जान्दिनँ होइन। तर अहिले समयले चाहेको माग चाहिँ यस्तै रहेछ क्या, त्यसरी नै बढ्दैछ।
है?
समयले चाहेको यही रहेछ, किनभने अब सबै कुरो मान्छेले के के भन्छ, कहिले के भन्छ होइन, तर जनताले चाहेको चाहिँ यो रहेछ क्या श्रम। किन उहाँलाई रुचाउनु भएको, हरेक बुढाबुढीले रुचाउनु भयो। अब अलिक अब धनीमनी भन्दा फेरि नराम्रो होला, अलिकति माथिल्लो स्तरले चाहिँ अलि कस्तो नरुचाएको जस्तो गर्छ, तर तल्लो स्तर जुन छ गरिब दुखी, जसलाई चाहिन्छ, जसलाई देश चाहिन्छ होइन, जसलाई आफ्नो ठाउँ चाहिन्छ, उसले चाहिँ रुचाएको छ क्या। अब हुनेवालाहरू त यताउता गएर बाहिर कुदि नै हाल्छ। अब बाटो बनेन त्यो बनेन भन्छ, अब यो बन्दैन त धरानकै बाटो त हो नि
एउटा कुरा कस्तो भने दाइ, म पनि अचम्म लाग्छ कि पछिल्लो समय हाम्रो कुन्दन दाइ निशानेको श्रमदानमा नै भेट्छु, सर्दोको बगरमा पनि भेट्छु, यता भित्तातिर यो यसरी माटो फाल्दै गरेको ठाउँमा पनि भेटिनुहुन्छ। दाइ अब व्यापार व्यवसायलाई कसरी म्यानेज गरेर यसरी खटिरहनु भएको छ कि यो अवस्थामा?
होइन। यस्तो छ, व्यापारमै आफ्नै ठाउँमा छँदैछ।
हो
किनभने व्यापार भनेको आफ्नो मनै हो, सबै कुरा जे सोचे त्यही हुन्छ क्या। पैसा भन्ने चिज जतिले पनि पुग्दैन, जति सोचे त्यति, जति बढ्छ त्यति बढ्छ। तर यस्तो समय चाहिँ समयले पर्खिँदैन क्या।
है,
यो समय भनेको समय हो। अब जस्तो मेयर साहब आउनुभयो, मेयरले नयाँ कुरा ल्याउनु भयो होइन, अब त्यसलाई सघाएन भने कसले सघाउँछ? हामी जस्तोले नसघाए कसले सघाउँछ त होइन? त्यो अब व्यापार भनेको हुँदै जान्छ। अब यत्रो वर्ष त व्यापार भइसक्यो, अब मेरो त कति वर्ष होला होइन, अहिले 10, 15, 20 वर्ष अब छोराहरूले सम्हाल्छ व्यापार, छोराहरूले सम्हाल्छ। तर व्यापार यो आउँदैमा व्यापार तलमाथि हुन्छ भन्ने होइन क्या, किनभने टाइम दिनु चाहिँ सक्नु पऱ्यो, म्यानेज गर्नु पऱ्यो।
म्यानेज गर्नु पर्यो।
अब साथीभाइले भ्याउँदिनँ भ्याउँदैन, कहिले पनि जिन्दगी कहिले पनि भ्याउँदै भ्याउँदैन।
हो,
जसले भन्छ नि त्यो कहिले जिन्दगीमा त्यसले भ्याउँदैन, जहिले बेफुर्सद हुन्छ। खै त हामी भ्याएकै छौँ त भनेको बेला साथीहरूले अब
व्यस्त मान्छे मध्येको व्यस्त पनि हो तपाईँ दाजु।
होइन
अब अर्को कुरा चाहिँ नि, जस्तै एउटा धेरै मलाई चासो लागेको कुरा, दाइलाई म धेरै अगाडिदेखि चिन्छु, मेरो पत्रकारिताको यात्रामा दाइसँग मेरो निकै धेरै सहकार्य छ होइन।
लामो छ भाइसँग एकदम नजिक, त्यही यहाँ यति भरिमा धेरै धेरै नजिक त भाइ नै हो पत्रकारको।
अब त्यो हिसाबले पनि चाहिँ एकजना हो। अब दाइ मलाई चाहिँ लाग्छ कि मेयर हर्क साम्पाङ र अभियानमा कसरी पो जोडिनु भयो दाइ सुरुमा?
यो चाहिँ संजोग भन्छ। अनि कस्तो भने म पनि यस्तो काम गरौँ, अहिले तल्लो स्तरको काम गर्नु मन लाग्छ क्या, जे पनि नजिकबाट काम गर्नु मन लाग्छ। जहाँ पनि म साथीभाइसँग साइकलमा हिँड्छु होइन, साइकलमा हिँड्छु, जिमतिर जान्छु, यो हाइकिङ गर्नुहुन्छ, हाइकिङ सबैसँग गरेको आज 10-15 अहिले केटाहरू भर्खर हाइकिङ गरेर चाहिँ हामीले त यो डाँडा काँडा त पहिल्यै हिँडिसकेको, यहाँबाट हिँडेर गएर भेटा टन्न खाएर आउँथ्यौँ होइन।
हो हो हो, साइक्लिङ गर्नुहुन्छ, हाइकिङ जानुहुन्छ है?
त्यो रमाइलो मान्छे होइन। फेरि अब पहिला र अहिलेमा फेरि के छ भने यसो हेरेँ कि काम सबै कुरो सबै कामै हो, तर यो जति काम ठुलो चाहिँ अहिले मैले पनि दिमागले यही ठिक लाग्यो क्या। यसो हेर्छु अब कहाँ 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 मान्छे है, अब रकेट बनायो, चन्द्रमा बनायो, के के बनाइसक्यो, तर हाम्रो त्यो नेपालको चाहिँ केही पनि बनाएन क्या, बाटै बनेन भनौँ न। अनि मलाई चाहिँ यही नै ठिक लाग्यो। अब किनभने
भनेपछि मेयरको यो एउटा अभियानले तान्यो
अब त्यस्तै लाग्यो, त्यस तानेको त होला, अब सघाइ गर्छौँ।
होइन? अब दाइ जस्तै मेयर निर्वाचित भएर आएदेखि सम्भवतः मलाई चाहिँ लाग्छ कुनै पनि बिदाको दिन एक दिन पनि रेस्ट गर्नु भएको छैन होला, होइन?
होइन, मैले पनि त्यस्तो अहिले थाहा छ, कुनै पनि दिन एक दिन पनि रेस्ट भएन उहाँको। अब उही काठमाडौँ जाँदा रेस्ट हुन्छ, त्यही पनि उहाँ बोलेको बोलेको गर्नुहुन्छ। काठमाडौँ पनि घेरेको हेरेँ, यतिको त मैले अहिलेसम्म देखेको छैन।
मिडियाले घेरे घेरै।
यतिको
फेरि तपाईँ र म यसरी भनिरहँदाखेरि यो भैरव र कुन्दन पनि मेयरको झोले रहेछन् भन्लान्।
झोले त यस्तो छ क्या, अब राम्रो राम्रै भन्नु भाइ, अब हामी यत्रो बेर त सबै साथीभाइसँग बोकेर हिँडेको त हो नि होइन र, सबै साथीभाइ त हाम्रै साथीभाइ छ अहिले पनि।
राम्रोलाई राम्रो भन्न सक्नु पर्यो होइन र?
अहिले पनि मैले कहाँ उनीहरूलाई त्यस्तो केही भनेको थिएन।
उहाँहरूले नि राम्रो काम गर्नुभयो भने राम्रो कुराको हामी किन प्रशंसा नगर्ने र, होइन?
मैले भन्दैछु त यो चिज चाहिँ उहाँले पनि गर्दाखेरि त हामी पनि सपोर्ट गरिहाल्छौँ नि। हामी कुन चाहिँको के लागेको छौँ र, यहाँ के भएको सघाउनु लागेको त हाम्रै लागि सघाएको के हो, यो हाम्रै लागि हो।
यो कसको लागि हो र, होइन र?
अघि मैले भने नि, अघि भाइले भन्यो उहाँ अझ वडा अध्यक्ष होइन त पहिलाको 20 नम्बर पहिलाको गाविस यो अगाडिको।
अब 20 नम्बर वडाको, हजुर हजुर, पहिला भन्दा योभन्दा अगाडिको।
अनि मैले उहाँलाई सोधेकै कारण त्यही हो क्या, कस्तो लाग्यो त योभन्दा अगाडि तपाईँहरू यही बाटो हिँड्नु, जतिखेर त्यतिखेर खटेरै खटेर त्यो कहिले एक ताल बनाएपछि भर्को ताल बिग्रिन्थ्यो, फेरि आएर बनायो फेरि बिग्रिन्थ्यो। अब अहिले त बनाउने बित्तिकै सफार्न आयो नि त, तरिका त यो हो नि त त्यतिखेर।
तर दुःखको कुरा 20 नम्बर वडावासी जनप्रतिनिधि, जनताको कुरा त छोडिदिउँ, जनप्रतिनिधि नै आउँदैनन्।
अनि अब यस्तो यो चाहिँ के भयो भने नि, अब उहाँ भाइले चाहिँ कस्तो नबुझेको जस्तो लाग्छ मलाई।
हेर्नुहोस् त दाइ, हिजो भारी बोकेर हिँड्ने यो बाटोमा हिँड्नुहुन्थ्यो, आज यसरी हिँड्नुहुन्छ, हेर्नुहोस् त,
अघि मैले भने कति रमाइलो हेर्नु त, मैले भन्दैछु त कति हाँसी खुसी हुन्छ यत्रो गाडीमा हेर्नु त रमाइलो गरेर हिँड्दैछ, कति आनन्द। पहिला हिँड्नु पर्थ्यो, यस्तो गर्दा खुसी भयो केटाकेटी।
होइन?
यस्तो छ भने अब अहिले दिन रात खट्नु, मैले अघि भने त उहाँलाई तपाईँ कति दुःख गर्नुहुन्थ्यो त्यतिखेर, अब अहिले तपाईँ भर्र मोटरसाइकलमा हिँड्नुहुन्छ, कस्तो लाग्यो भनेको मैले। अब उहाँहरू त्यतिखेर चाहिँ अहिले यो बनायो भोलि बिग्रियो, फेरि बनायो बिग्रियो, अब बिग्रेर फेरि त्यो मिटिङ बस्नु पऱ्यो, पास गर्नु पऱ्यो, सकिएको खेल त्यही खतम हुन्थ्यो। अब त्यो चाहिँ छैन अहिले। अब डोजर नगरपालिकाले आफै डोजर किन्थ्यो, रोलर किन्थ्यो, भर्सक भएन भने हामी नै आएर जम्प लिएर बनाइदिन्छौँ। अनि अब अहिले नगरपालिकाको कामै यही छ, अनि कामै यही हो त, अनि फेरि गर्ने पनि यही हो होइन? मलाई त्यस्तो लाग्छ।
तर दाइ यस्तो यो कामलाई हामी भन्दै गरेको मैले पनि राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नै पर्छ कि। तर पनि यसलाई चाहिँ केही राजनीतिक दलहरूकै कुरा गरौँ, धरानमा पछिल्लो समय 10 दलको ठुलो आन्दोलन भयो, होइन? अझै पनि चाहिँ अब हामीले देखेको जनप्रतिनिधिहरूको बेमेलका कारण मेयर हर्क साम्पाङ एक्लै अभियानमा लाग्नुहुन्छ, जनताको ठुलो साथ छ तर, होइन? तर जनप्रतिनिधिहरू जुन 20 नम्बर वडाका 20 जना वडा अध्यक्षहरू मेयर जसै खटिदिनु भएको भए धरान के हुन्थ्यो होला?
अब उहाँले बुझ्नु भएन, उहाँले यो बुझ्नु भएन भने, अब पनि उहाँले बुझ्नु भएन भने यहाँको जनताले के गर्छ? के गर्छ? गर्दैन, छोडिदिन्छ। त्यो उहाँले बुझ्नुपर्ने कुरो हो। जबकि मेरै आफै आएर यहाँ गैँतीको चलाउँदैछ भने उसले त उहाँ चलाउँदा पनि थियो नि। बजारमा कत्रो डिमान्ड छ मेयरको, आएन काम गरेन भन्छ, तर किन म ऊ चाहिँ के भन्छ, म बनाउने भनेको गाउँ उसमा हो, ए बजारमा त आफै बनाएको छ भनेर खटेको खटे गर्छ। त्यो बुझ्नुहुन्न, त्यो नबुझेको उहाँले। अब यस्तो होला, अब त्यो चाहिँ के हो, पार्टी त भन्नु मिल्दैन, अब नबुझेको हो कुरा, उहाँले नबुझेको
हुन त अब उहाँहरूलाई लगाम पनि होला पार्टीको, होइन? अब पार्टीले पनि यसो गर भन्छ नि त।
होइन। होइन, अब पार्टी भन्ने कुरो पनि अब पार्टीले पनि कुरा बुझेन भने गाह्रो छ क्या। मैले के भन्छ भने पार्टीमा पनि हाम्रो साथीभाइ छ, पार्टीले पनि यस्तो यस्तो नजिकको काम, सजिलो काम, अप्ठ्यारो काम भन्यो भने नजिकको भनौँ न, आफ्नो गाउँ क्षेत्रको काम गरेन भने त्यो माथि मात्रै ताकेर के बनाउनु, नीति मात्रै बनाएर के भन्छ? नीति त पहिला कति बनायो बनायो होइन, नीति त कति बनाइसक्यो। यो के अरे टनलको त्यो बन्ने नीति बनायो, अब एउटा नीति बनाएको के अरे त्यो जनजातिको के भन्छ त्यो सङ्ग्रहालय नीति बनाएको होइन त, कहाँ गयो?
सङ्ग्रहालय कहाँ गयो?
अब त्यो चाहिँ फेरि नरिसाउनु उहाँहरू, त्यो पैसा आउँथ्यो अरे पहिला, त्यो कहाँ गयो? यो खोजेको होइन है, यो मैले देखेर भनेको कुरा हो।
अर्को कुरा नि त है, यो अहिलेको लेटेस्ट घटनालाई हेरौँ। भदौ 13 गते ठुलो पानी पऱ्यो, भित्ता पहरा सबै झरे, खोला नाला बढे, होइन, यस्तो अवस्थाको पानी पर्यो र क्षति नै क्षति भयो। अब मन्त्री आउनुभयो, अनुगमन गरेर जानुभयो, बजेट दिनु हुने कुरा भएको छ, त्यो कार्यान्वयन भएको छैन। तर श्रम संस्कृति पार्क क्षेत्र, यी क्षेत्रहरूमा त मन्त्रीले अनुगमन गरेकै थिए, खोइ त मन्त्री आउनुभन्दा अगाडि आज हेर्नु त श्रमदानले त्यत्रो बनिसक्यो दाइ, लाखौँ पर्ने बनिसक्यो होइन त दाइ?
त्यही त त्यो म त मेरो विचारमा 40-50 लाखभन्दा बढी भने मैले त्यही त भन्दैछु त।
होइन, तपाईँको श्रम संस्कृति पार्कै कुरा गरौँ न, कत्रो काम भयो भने त त्यो चाहिँ राज्यको मुख ताकिरहेको भए बजेट आएर गरिदिने भए के हुन्थ्यो होला
मान्छेले त्यो त करोडौँ काम भयो। फेरि त्यसले त श्रम संस्कृति पार्टीले नगरपालिकालाई फाइदा दिइरहेको छ त। अब त्यही त भनेको नीति बनाउँदै दिन जान्छ नेपालको। हाम्रो त्यो त्यही हो कि अब मेयर चाहिँ त्यस्तोतिर हिँड्दैन। अनि त्यो नहिँडेको चाहिँ मान्छेले के भन्छ भने मेरै काम छैन, खालि ढुङ्गा मात्रै बोकिन्छ भने। अब कामै ढुङ्गामा काम छ त कहाँ काम गरेको? अब यो बाटो बनाउनु त कति राम्रो। यो अहिले तपाईँको यो उहाँले त यति क्लियर नगरिदिएको भए भोलि भत्किन्थ्यो, फेरि लाखौँ रुपियाँ खर्च हुन्थ्यो, के हुन्छ?
है? तर यो फेरि भत्किएको भए यहाँ तल भत्किएको छ त होइन?
त्यो बनाइहाल्नु भयो नि त। अब यस्तो नि यत्रो भत्किँदाखेरि खै त त्यो हाम्रो विषयवटाको पार्टीको मान्छे यो 20 नम्बर वार्डको पनि आएन त।
20को त छोडिदेऊ न, 20 नम्बर वडाको मात्र 5जना जनप्रतिनिधि हुनुहुन्छ अध्यक्ष सहित
उहाँ चाहिँ के अनि के हेरेर बसेको, के उहाँ चाहिँ खैनी मार्दै बस्नुभएको छ? अब यस्तो होइन, रिसाउनु होला नरिसाउनु होला, तर काम भएन क्या। अब विषयबाट भाइ कसो 20 नम्बर यत्रो पहिरोको 20 नम्बर अध्यक्ष छैन यहाँ, कस्तो चित्त दुखाइ छ।
होइन? ठिकै छ त होइन, तर पनि बन्दैछ नि दाजु।
ठिकै छ, भन्दैछ होइन। हामी गर्दैछौँ, हामी सानोतिनो काम भए पनि गर्छौँ। सानै कामबाट ठुलो काम हुन्छ क्या। अहिले देख्दैन नि काम, तर यो काम ठुलो हुन्छ क्या। भोलि चट्ट झार काटेर सर आउँदा कति आनन्द।
होइन, अब जनप्रतिनिधिले नभ्याए पनि समुदाय अथवा गाउँ उहाँहरू त नियमित हिँड्नुहुन्छ। अघि देख्यौँ नि हामीले गाडी चढेर हिँडेको होइन, त्यस्तै तरिकाले उहाँहरू हिँड्नुहुन्छ। यो बाटोमा अवरोध भयो भने त भोलि समस्या हो नि त, चाडबाड नजिकिँदैछ, कमसेकम सबै आउनुपर्छ नि त
उहाँको लागि हो होइन। उहाँ आएर त्यसो उभिदियो मात्रै भन्यो भने त हामी छँदैछौँ त। हामी 9 नम्बरबाट आएको छौँ, आइदिएको छौँ, जनता त आयो नि त। जसरी उहाँले उभिँदा मात्रै हुन्थ्यो नि त, तर उहाँले त उभिएन, केही भएको छैन त। के बिग्रिन्छ उहाँलाई? हामी आएर काम गर्दा केही भयो उहाँलाई?
है।
राम्रो भयो नि त, होइन र? होइन, बुझ्नुमा फरक छ। यो नबुझ्दाखेरि अब पार्टीले त यसो भनेको होइन होला, उहाँ नबुझेको होला।
आज कुन्दन दाईसँग मैले अलिकति चाहिँ रोकेरै कुरा गर्नुको कारण चाहिँ के पनि हो भने दाई यो अभियानमा अत्यन्त सक्रिय मान्छे, पछिल्लो समय आलोचना नि खेप्नुभयो नि दाजु होइन?
अहिले अलिक खेपे खेपेको छु, तर होइन मलाई अब आलोचना भन्दा पनि किनभने आफै मैले पनि घरमा अब म यही सघाएँ भनेर हिँडेर हिँडिसकेको मान्छे, अब आलोचना खेप्नुलाई कुनै ठुलो कुरो छैन। कि मैले गल्ती काम बोलेको थिइनँ, अर्को घर केही नराम्रो काम गरेको थिइनँ, राम्रो क्षति हाने छैन, साथीभाइलाई पनि क्षति हुने बोल्दिनँ म।
कसैलाई क्षति हुने हानि हुने काम गरिरहेको छैन।
साथीभाइ सचेर आउँछ भने आउँदा हुन्छ, हामी फेरि किन उहीँ पार्टीले राम्रो काम गरेन भने हामी सघाउन आउँला नि, बोलाउनु न, हामी आउँछौँ त। एक बोरा यहीँ मात्रै झोला बोकेर हिँडेको छैन, तर काम चाहिँ राम्रो गर्नु पऱ्यो, हुने काम गर्नु पऱ्यो, पुग्ने हुने र पुग्ने कुरा बोल्नु पऱ्यो क्या, जे पायो त्यो बोल्नु भएन।
भनेपछि नि दाजु यो कस्तो भयो भने पछिल्लो समय आएर मेयरलाई के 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 बहाना बनाएर घेराबन्दी गरेकै हो नि होइन दलले
अनि अब यो चाहिँ के रहेछ भने नि, यो मन नमिलेपछि तन के नमिलेपछि हामी जसको पनि त्यस्तो हुन्छ क्या। भाइसँग मन परेन भने के नि खोजौँ भने जस्तो हुन्छ क्या। हो त्यस्तै हो।
है।
अब उहाँले काम
कस्तो लाग्छ दाइ यो कुरामा चाहिँ तपाईँलाई,
अब अरू कुरा भन्दा चाहिँ साथीभाइले उहाँलाई चाहिँ नचिन्नु भएको, उहाँ के हो भनेर नचिन्नु भएको मान्छे हो। यो मान्छे वो मान्छेलाई काम लगाउनु पर्थ्यो क्या उहाँहरूले पनि, ल ठिक छ हामी सघाउँछौँ गर भनेर पार्टीको पनि नाम हुन्थ्यो नि त। धिर त मान्छे दह्रो मान्छे हो क्या, एकदम आत्मबल दह्रो भएको मान्छे। आत्मबल दह्रो नहुने 2 वर्षसम्म काम गर्न सक्थ्यो यत्रो ठुलो विरोधको बावजुद।
यत्रो ठुलो विरोधका बावजुद?
अनि उहाँले एउटै सानो गल्ती भयो, कामै काम भइरहेछ।
जे होस् समग्रमा भन्नुपर्दा धरानका मेयर आत्मबल बलियो भएको मान्छे हुन्।
आत्मबल दृढ त भएको मान्छे र त्यो दिमाग पनि भएको मान्छे म भन्छु, किनभने दिमाग नभए यस्तो सोच प्लान भयो। अहिले हेर्नु न कति काठमाडौँ जाँदा उहाँलाई कत्रो आयो भाइ, दिमाग नभएको मान्छे ढुङ्गे।
तपाईँ आफै पनि मेयर हर्क साम्पाङको यो अभियान यस्तो चलेपछि काठमाडौँ अथवा धरानदेखि बाहिर जाँदाखेरि अनुभूत गर्नुभयो, के भन्नुहुन्छ?
मैले त कति भोगेको छु भोगेको छु।
ओहो धरानको मान्छे
मैले त अस्ति पनि भनेको छ, यो अर्को एउटा रमाइलो गएको थिएँ, चप्पलको कुरा गर्दा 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 म त अलि एयरपोर्ट जानु ढिलो हुन्छ, धरान विराटनगरबाट छुट्टो जानु पऱ्यो, धरान पक्नु पक्नु भने दाम पनि घटाइदियो
के किन्न दाइ, कहाँ?
जुत्ता चप्पल किन्दाखेरि ठमेलमा।
ओहो
अनि तपाईँ त्यही ऊ त्यहाँ चाहिँ कहाँनिर भने त्यो पासपोर्ट दिने ठाउँ के हो, छाया सेन्टरको अगाडिपट्टि भन्छ, पक्नु न पक्नु तपाईँको कुरा सुन्नु भन्छ। अब त्यो बहिनीहरूले त्यो पहाड चाहिँ यता सोलुतिरको रहेछ कि मान्छे, अनि कुरा गरे गर्दै एबा ढिलो भयो भन्छु।
हजुर हजुर
अनि त्यो कस्तो खुसी भयो क्या उनीहरू, यस्तो पनि मान्छे हुँदो रहेछ है भन्छ क्या उनीहरू।
है।
मान्छेले सोचेकै थिएन कि यस्तो मान्छे। अब किनभने अब मेयर भनेको त चट्ट गाडीमा सर हिँड्छ, मिटिङ सिटिङ गर्छ, आज मिटिङ गर्छ, आदेश दिन्छ है, अनि काम भन्ने गर्दै गर्छ।
आदेश दिन्छ,
त्यो लेबरले गर्ने काम हो, हामीले कहाँ गर्ने हो, हराउने हो क्या असो भने सोध्यो। तर अब अहिले उहाँले चाहिँ
अचम्मै गर्नुभयो नै।
अचम्मै लेबर नै
सँगै काम गरेको एउटा अभियानमा हिँडिरहेको एउटा आफ्नै मेयरको त्यस्तो प्रशंसा हुँदा चाहिँ दाइ कस्तो महसुस हुँदो रहेछ कुन्दन दाइको अनुभव?
होइन, अनि त्यही महसुस राम्रो भएर त हामी पनि त्यही भएर त हामी लागेको। अब उहाँको भन्दाखेरि त्यो त धरानलाई भयो नि, कहाँ व्यक्ति नेपाललाई भयो, कहाँ व्यक्तिलाई भयो। हामी पनि खुसी भयो। उसले मलाई 10% त्यहाँ घटाइदियो, तपाईँ बस्नुहोस्, मान सम्मान गरेर धरानको मान्छे हो भन्यो, जुत्ता किन्दा।
जुत्ता किन्दा। ओहो
यो रियल हो, यो कुनै मैले उहाँहरू उचाल्ने पछाड्ने गरेको होइन।
दाजु, अब हामीलाई यहाँबाट छोडेर गइसकेका छन्, तर पनि नि दाइ एउटा कुरा चाहिँ कस्तो भने दाइ, अब धरान यो हिसाबमा अगाडि बढिरहेको छ।
छोडो, बोल्दै जाउँ न। होइन भाइ, अब धरान अगाडि बढ्यो बढ्यो। अब अर्को कुरा के छ भने धरानको धराने भनौँ न, अब हुन्छ फेरि मेयर साहबले 84मा चाहिँ के अरे पार्टी खोल्ने भन्दै हुनुहुन्छ होइन। अब अलि त्यो चाहिँ अलिक सोच्नुपर्छ।
अझै सक्छ
तर धरानको जनताले चाहिँ अब गयो, धरानको जनता चाहिँ अब गयो गयो, म उहाँले नसोचे हुन्छ। मैले हिजो पनि भनिसकेँ, माथिल्लोको पाप्रा मात्रै छ क्या, माथिल्लो स्तरको पाप्रा।
भनेपछि जनताले पार्टी मन पराउँदैनन्, स्वतन्त्र र काम गर्ने मान्छे मन पराउँछ।
काम गर्ने मन पार्टी भनेको होइन, पार्टी त मन पराउनु, पार्टी त मन पराउने छ नि त, त्यही पार्टीको मान्छे तँलाई भोट दिने त हो नि, कसले अर्को फाल्टो मान्छे दिन्छ र?
दाइ अब यो बिचमा 10 दलको ठुलो आन्दोलन धरानमा देख्यौँ, त्यसको लगत्तै चाहिँ यो बाढी पहिरो पछाडिको श्रमदानको भिड पनि देख्यौँ।
अनि होइन मैले भन्दैछु त, त्यो 10 दलको त्यो
तुलना गर्नुहोस् त दाजु, त्यो विरोध गर्नेहरूभन्दा धेरै त श्रमदान गर्न आउने रहेछ नि,
श्रमदानमा आयो, झन् बढेर आयो होइन।
काम गर्नेलाई साथ हुँदो रहेछ नि त
अनि होइन उहाँले बुझ्नुपर्ने हो, हामी चाहिँ यत्रो विरोध गर्छौँ, उहाँ फेरि भोलिपल्ट त्यत्रो मान्छे आउँछ, त्यो के हो यो भनेर बुझ्नु पर्दैन, लाज पो हुनुपर्ने, यसो बुझ्नुपर्ने दलहरूले।
दलहरूले होइन।
दल फेरि मुखमा
30 वर्ष लामो समयसम्म दलहरूले गरेकै हुन् नि त, तर के भएर
गरेको गरेको होइन, उहाँले स्थिति परिस्थिति बुझ्नु भएन, स्थितिमा परिस्थितिमा के चाहिँ कुन बेला के गर्नुपर्छ भन्ने कुरो थाहा भएन।
गर्नुभयो होला।
किनभने अब सधैँभरि यही तरिकाले गर्दा त हुँदैन रहेछ। किनभने यही ठाउँमा धरानमै अब हाम्रो के अरे कति वर्ष त एमाले जित्यो, पछि काङ्ग्रेसले जित्यो होइन। अब तोड्यो, खै तोडेर फेरि तोड्यो, फेरि के गर्यो, केही पनि गरेन।
लाल किल्ला कङ्ग्रेसले तोड्यो।
एमाले हुँदा अरू के अरे हाम्रो के अरे ठिकै ठिकै बेला अनुसारको काम गर्नुभएको थियो क्या, समय अनुसारको। अब त्यो समय त सधैँभरि यस्तो ठुलो यस्तो गर्छु भनेर त हुँदैन, अब चिनेन नि भन्यो। अब अहिले यो हेर्दाखेरि त ध्यानबहादुर अलि ध्यानबहादुरकोमा त धेरै पलट भएको हो, मुहारै फेरेको
ए ध्यानबहादुर दाई है, उहाँले राम्रो गर्नुभयो भनेपछि दाइ एक प्रकारले धरानमा जनताले परिवर्तन चाहेका छन् र यसरी नै काम गर्ने मेयर प्रतिनिधि चाहेका रहेछन्।
चाहे हो त, देखियो देखियो।
यो श्रमदानले देखियो नि होइन
होइन मैले भनेको चाहिँ यस्तो चाहिँ श्रमदान भनेको चाहिँ यसलाई एकदम सानो नसोच्नु क्या, ठुलो एकदमै सम्झिनुपर्छ।
दाइ। अब अन्तिममा देश विदेशबाट हेरिरहनु भएको छ, कुन्दन दाई अभियानमा हिँडिरहनु भएको छ, कुन्दन दाईलाई पनि धेरैले देख्नुहुन्छ र यो अभियानमा यति सक्रिय रहेर यो अवस्थामा तपाईँ हिँडिरहनु भएको छ, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ दाजु,
म त्यही त भन्छु, अब हामीले के गरिदिउँ तपाईँहरूले मूल्याङ्कन गरिदिनु होला होइन, हाम्रो गल्ती छ के गर्दैछौँ, हाम्रो ठिक छैनौँ त्यो सपारिदिनु होला।
के गर्दैछौँ?
अब हाम्रो मेयर साहबको आकाङ्क्षा इच्छा भनेको पार्टी एउटा भन्ने छ, अब पार्टी खोल्दा कस्तो हुन्छ तपाईँहरू त्यहाँबाट सल्लाह सुझाव दिनु होला। अब काम गर्दा गल्ती हुन्छ, सानोतिनो त भइहाल्छ, तर सही छैन सही विषय भन्नेको चाहिँ तपाईँहरूले छुट्याइदिनु होला। र हामी पनि त्यसरी जताभावी त्यो भाटा नसोधी नसल्लाह नगरी त्यो केही पनि काम गर्नेवाला छैनौँ होइन। यति भन्दै ल ल।
हस् धन्यवाद, धन्यवाद दाइ।
बिरुवा रोपाइ होइन दाजु, आज बिरुवा रोपाइ बाटो
दर्शक महानुभाव, भर्खरै कुन्दन श्रेष्ठ दाजुसँग मैले कुराकानी गरेँ र उहाँको यो अनुभवसँगै हामी निकै माथिल्लो स्टेपसम्म आइपुगेका छौँ र अब यहाँ अलिकति मासतिर अझै पनि बाटो सरसफाइ गर्ने भन्ने कुरा छ र यहाँ यसरी अगाडि बढिरहनु भएको छ। यहाँलाई यो दृश्य देखाइरहेको छु। जुन आजको यो श्रम अनुसार यो सकिएको छ र यहाँतिर मेयर हर्क साम्पाङले के भन्दै हुनुहुन्छ।
सुन्नु है, हाम्रो दैनिक बिहान पनि हुन्छ श्रम, दिनमा पनि हुन्छ। दैनिक त भ्याइँदैन होइन, म चाहिँ भ्याउँछु, तपाईँहरू त भ्याउनुहुन्न। काम हुन्छ कता के घर बन्यो, परिवार बन्यो होइन, व्यवसाय होला, कोहीको के होला, दोकान होला, केही होला।
भ्याएसम्म चाहिँ आउने हो क्या, बिहान पनि हुन्छ, अब कतिन्जेल हुन्छ हुनु चाहिँ अब यो दैनिक चाहिँ। तर अहिले चाहिँ हामी अलिकति इमर्जेन्सी बेसमा हाम्रो यो भलबाढी के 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 केले धेरै क्षति गरेको कारणले त्यसो नगरोस् भनेर चाहिँ आएको छ। अस्ति यहाँ तल अब यो बाटो बनाउनु साह्रै महँगो खर्च एकदम धेरै लाग्छ, थुप्रो वर्षपछि बनेको यो होइन।
30 वर्ष पछाडि।
अनि त्यहाँ तल त्यो देवी गाउँ भन्छ यो वारीपट्टिको साबुन फ्याक्ट्री छ, त्यहाँदेखि यसो दुई टर्निङ आएपछि माथि भत्किएको छ नि छैन, त्यस्तो नहोस् भनेर हामीले दुःख गऱ्यौँ। पिच त त्यहाँसम्म मात्रै हो, यता मासतिर पनि के अरे सफा गर्नुपर्छ भन्ने छ। दिनमा हाम्रो रक गार्डन, निशानेको ट्याङ्की लगायतका संरचनाहरू के अरे बनाउने, संरक्षण गर्ने, जाली लगाउने काम गर्छौँ हामी होइन। त्यसमा पनि हाम्रो दिनमा भइराखेको छ। समय मिल्छ भने आउनुपर्छ, तर सबैको समय सधैँभरि मिल्दैन। पर्सि चाहिँ हाम्रो ऐश्वर्य मार्गमा हाम्रो उपस्थिति त्यहाँ एकदम धेरै हुन्छ। त्यहाँ पनि बिग्रेको छ, बाटोमै खोला जस्तो भइसक्यो, जालीहरू टक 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 ढुङ्गा ढुङ्गा जस्तो पर्ने जाली काम हुन्छ, काम हुन्छ। र किन यसो गरिराख्नु पर्ने त थाहा छँदैछ होइन। यसो गर्दाखेरि चाहिँ अलिकति यो स्वास्थ्य पनि अलिक ठिक हुन्छ। कति चाहिँ मर्निङ वाक जानु, जिम जानु हुन त त्यसो भन्दा फेरि अर्को आउँछ होइन आलोचना। त्योभन्दा यसो काम गर्दाखेरि पसिना आयो भने चाहिँ विकास पनि हुन्छ, स्वास्थ्य पनि बन्छ भन्ने हो। तर यो कुरा अब कहिले बुझ्ने हो होइन, समय निकै लाग्ने देखिन्छ, समय चाहिँ थुप्रै नै लाग्ने देखिन्छ। जे जति हामी उपस्थित छौँ त्यसले काम गरेको छ। अब हेर्नु त यस्तो छ हाम्रो होइन, के गर्नु यस्तो छ, अब बाटो यस्तो छ, त्यो त राम्रो छ, कस्तो छ, लड्छ है, बानी भइसक्यो नि, बानी एकदम जोखिमपूर्ण यात्रा छ, त्यसो नगरौँ है भनौँ भने फेरि हुँदैन। के गर्ने, यस्तो छ है साथी हो। ल त्यसो गरौँ र सबैलाई धन्यवाद। त्यसो गरौँ,
अलिक टाढो
ल भयो, पुग्यो। ओल्याङ टोल्याङ छ क्या धेरै, यता ओल्याङ उता टोल्याङ होइन। अब चाहिँ श्रमदाताहरू पक्का सैनिक स्टाइलमा सही सुसुला बनाउनु है, बेल्चा गैँती सहित ल जाउँ खाने सही गइहाल्ने, त्यो कता हो के हो भनिराख्ने होइन है। ल आजदेखि त्यस
एकदमै
अलिकति गर्मीले पनि ओल्याङ टोल्याङ भयो जस्तो लाग्यो।
त्यस्ता नाथे गर्मी नाथे गर्मी नाथे गर्मी त हामी त केही होइन होइन। यस्तो घाम त अझै टाढा लाग्नुपर्छ, खलखली पसिना आउनु पर्यो। कामै गरेको छैन, काम गरेका छौँ हामीले नेपालीले छैन। विश्वमा कस्तो काम हेरौँ न,
हातहरू भनौँ भने केही ठेलै छैन।
काम सिपिपिपी काम गर्नुपर्छ, सिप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 ी काम गर्नु। कामै गरेको छैन कोही, अहिले सुमा उठेकै छैन होला होइन। 4 बजीसम्म टिकटकमा बसेको कसरी उठ्यो होइन, कसरी उठेकै छैन होला अहिलेसम्म होइन। आहा गर्यो यसो रमाइलो, आहा गर्यो होइन, यसो गर्यो, आहा गर्यो, त्यो अरे है, त्यो गरे हिँड्दा त्यसरी पनि हुन्छ। फुस्रे र फुस्रे गर्नुपर्छ, किनभने उत्पादन छैन नि त हाम्रो। अब यहाँनिर यो रोपेको नरिवलहरू भोलि ठुलो हुन्छ होइन, हेलमेट लाएर आउनु, किनभने झर्छ टाउकोमा होइन।
गाडीमा त हिँड्दाखेरि त हेलमेट लाउनु मिलेन होला फेरि।
हेलमेट जोन भन्ने हुन्छ, किनभने अब यहाँ त्यत्रो नरिवल झर्छ नि होइन, टाउकोमा लाग्छ है।
तर बजारहरू हुन्छ।
यो फल्न थाल्यो भने हेरिन्छ नि बाइकमा आउँदा हेरिन्छ नि,
भन्नुको मतलब हो हो त्यसरी होइन, हो त्यसरी। अब चाहिँ नि यता वन पाखामा हामीले सुन्नु है राम्रो, वन दाइ एकछिन सुन्नु।
गाडीमा आइन्छ पछि त बजार।
अब अलिक नभ्याएर मात्रै कि मैले नभ्याएर मात्रै, हामीले सबैले नभ्याएर मात्रै धरानमा एक घरमा एक श्रमदाता बनाउनु पर्छ। वन पाखामा सबै सुँगुरको चारो रोप्नुपर्छ। सुँगुरको मासु बढी भयो के अरे भाउ बढ्यो भन्ने गुनासो छ नि, छ तपाईँले कसैले पालेकै छैन होइन। अनि झापाबाट उता पाँचथरबाट तेह्रथुमबाट ल्याउनुपर्छ सुँगुर, अनि भाउ बढ्दैन त होइन। हामीले सुन्नु, हामीले सयपत्री फुलै फुल यता फुलाइयो भने सयपत्री फुल किन्नै पर्दैन होइन। त्यसले गर्दाखेरि अब सुँगुरको चारो पनि रोप्नुपर्छ, के के हुन्छ होइन, जङ्गलैभरि सुँगुरको चारो जाने, उखेल्ने, ल्याउने, सुँगुरलाई खुवाउने होइन। अब दानै कतिको खायो भन्छ, कहाँ त्यो दाना किनिराखेको, दाना बनाउनु परेन हामीले, कामै गरेको छैन भने कहाँबाट दाना बन्छ छ त है।
आफै किनेर ल्याउँछ, पाल्छ, अनि पालेर दिनुपर्छ, किन खायो भन्नु त पर्दैन फेरि होइन।
हो हो हो, हामीले यो यता सुन्नु, यता सुन्नु, यता सुन्नु, हो यो कुराहरू बुझ्नुपर्छ।
आफूले पालेपछि रहरले पालेपछि
पाखाभरि यो अब यो नरिवल भोलि फलेपछि कसैले टिपेर खाँदा पैसा लाग्दैन, त्यस्तो बनाउनुपर्छ धरती है। सो गयो अम्बक फलिराखेको, आ टिपेर आँप फलिराखेको, कति खाने, आ खाँदिनँ है भने होइन, त्यस्तो बनाउनु पर्यो। त्यसको लागि श्रम गर्नु पर्यो होइन। त्यो भन्न खोजेको क्या मैले, खालि ढुङ्गा बोकेको यसो बेल्चा चलाएको भन्छ। मैले दिन खोजेको सन्देश बुझेकै छैन मान्छे। डाँडा पाखा फलफुलै फलफुल खानेकुरा है, डाँडा पाखा सबैतिर उत्पादन, खोइ त यहाँ केही उत्पादन छ है? यो जग्गा कसको दुईजनाको भन्ने मात्रै भयो, यहाँ त्यो कसैले केही रोप्दै त हुन्थ्यो पो त होइन। यो जग्गा कसको उताबाट नाप्दा यता पुग्छ, यताबाट नाप्दा उता पुग्छ भन्ने मात्रै भयो होइन। यहाँ यसो चाहिँ नि बेसार सेसारहरू रोप्दै पनि कति हुन्छ भाइ?
दालहरू चाहिँ फल्छ नि,
दालहरू है, दालहरू जे पनि फल्छ है।
केराहरू।
कहिलेकाहीँ त म त बिउ छर्दै छर्दै हिँडौँ कि भन्छु कि, आफै आफै उब्रिन्छ जेसुकै हो होइन। एक दुई मुरी कोदो छरी पठाउने क्या होइन,
अझ धान पनि त्यो पाखामा छर्ने हुन्छ नि, त्यो पनि
त्यो खालकोमा जानुपर्छ, त्यता जानुपर्छ। र सबैलाई श्रमदानमा जोडिनुको लागि आह्वान गर्छु है, सबैजना श्रमदानमा जोडिनु।
हुन्छ, त्यस्तो त्यो
यहाँ कुन पार्टी, यो पार्टी त्यो पार्टी होइन, मैले अस्ति भन्दै भन्दैछु, हाम्रो कम्पिटिसन चाइना र इन्डियासँग हुनुपर्छ, उत्पादन र विकास। यो एमालेसँग कङ्ग्रेससँग के कम्पिटिसन गरिराख्नु? को एमाले भन्दा त आफ्नै बाउ पो एमाले है, काका कङ्ग्रेस, अनि बाउ र काकासँग झगडा गरिराखेर हुन्छ हामीले? हुन्छ त?
हुँदैन।
गाह्रो, त्यो गलत छ। त्यसले गर्दाखेरि अबको राजनीति, अबको ऊ भनेको चाहिँ उत्पादनसँग जोडिने, श्रम गर्ने, मेची महाकाली सबैले यस्तो बेल्चा, मेरो अफिसमै बेल्चा राखेको छ है, मेरो अफिसमा नगर प्रमुखको पछाडि हेर्नु न, बेल्चा राखेको छु खदा लगाइदिएर पहेँलो खालको ट्याक्क होइन। किन भन्दाखेरि औजार बोकेर हिँड्नु पऱ्यो नि अब है। म त यो अफिस नभएको भए त म त यतै यतै 6 महिना बाटै मात्रै बनाइरहन्थेँ अब, तर अहिले जानुपर्छ त्यहाँ, त्यसले गर्दा यतै यतै क्या हिँडेको छ अलिअलि यसो ल है अलिअलि देऊ है, के अरे मकैहरू के भुटेर दिन्छौ भने देऊ भन्यो, हिँड केटा भन्यो होइन, तेल पनि उतै लिनु ल्याउनु लायो है। अफिसमा बस्नुपर्ने बाध्यता। रोप्यौ ए भाइ, रोप्यौ ए ल ल, यो अब औजारहरू बोक तिमीहरू, ल त्यो प्रहरी भाइलाई दिइपठाउँ है त। ल यसो गरौँ, कुरा बुझ्यो नि, ल रमाइलो भयो आज।
अरूले पनि लैजाउँ न एक।
दर्शक महानुभाव, आजको श्रम बिहानको श्रम सकिएको छ, श्रमदान। र यसरी नियमित भदौ 13 देखि चाहिँ बिहान दिउँसो अथवा बेलुका भनौँ न, दिउँसो त अफिसमा मेयर साहब र बेलुका 2 बजे पछाडि चाहिँ नियमित यसरी श्रमदान भइरहेको छ। आज यहाँ कुन्दन दाईको यो अत्यन्त सान्दर्भिक भनाइसँगै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।